नमस्ते, जी भारती न्युजमा म पूजा उपाध्याय हजुरहरूलाई हार्दिक स्वागत जनाउँछु। चिराङ जिल्लाको हात्तीसार गुरुकुल इङ्ग्लिस स्कुल परिसरमा आज अखिल असम गोर्खा छात्र संघ चिराङ जिल्ला समिति आक्सुको एउटा सभा सम्पन्न भयो। जिल्ला समिति आक्सुका सभापति श्याम छेत्रीले सभापतित्व गर्नुभएको उक्त सभाको उद्देश्य व्याख्या जिल्ला समिति आक्सुका मूल सचिव नारायण उपाध्यायले गर्नुभयो। उक्त सभामा बीटीएडी क्षेत्रीय समिति आक्सुका उपसभापति फुर्मा लामा, जिल्ला समिति आक्सुका सबै कार्यकर्ता, सुनभगा आञ्चलिक समितिका सभापति टङ्कमणि घिम्रे, मूल सचिव लेखनाथ कार्की, सुनभगा आञ्चलिक समितिका सबै कार्यकर्ता उपस्थित हुनुहुन्थ्यो। आज बसेको उक्त सभाले नवगठित केन्द्रीय समिति आक्सुका सभापति अर्जुन छेत्री, मूल सचिव नुमल छेत्री, चिराङ जिल्लालाई प्रतिनिधित्व गर्दै सदस्य हुन सक्षम हुनुभएको वीरबहादुर राणालाई सम्वर्धना गर्न सम्वर्धना समारोह आयोजनबारे छलफल गर्दै आउँदो 30 नोभेम्बर सम्वर्धना समारोहको आयोजन गर्ने कुरा स्पष्ट हुन्छ। आज बसेको सभाले एउटा दर्बिलो आयोजक समिति गठन गर्दछ।
आज अखिल असम गोर्खा छात्र संघ चिराङ जिल्ला समिति आक्सुको जुन हामीले एक गुरुत्वपूर्ण तथा जरुरीकालीन हामीले एउटा कार्यकारिणी सभा राख्न यहाँ सक्षम भयौँ। यस हात्तीसार शाखा समितिको अन्तर्गत हामीले आगन्तुक 30 नोभेम्बरको दिन अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समिति आक्सुको जुन अस्ति भर्खरै नवगठित समिति गठन भएको थियो र उहाँहरूलाई यस चिराङ भेगमा ल्याएर उहाँहरूलाई सम्वर्धना गर्ने हामीहरूको एउटा हामीले अघिको सभामा प्रस्ताव लिएका थियौँ र त्यस प्रस्ताव बमोजिम आउँदो नोभेम्बर महिनाको 30 तारिकको दिन यस हात्तीसार शाखा समितिको अन्तर्गत हात्तीसारमा हामीले एक दिनिया कार्यसूची भव्य रूपले पालन गर्ने भएका छौँ। त्यसमा केन्द्रीय समिति आक्सुका सभापति, मूल सचिव लगायत केन्द्रीय सम्पूर्ण नेतृत्ववृन्द र साथै हाम्रो चिराङबाट केन्द्रीय समिति आक्सुमा प्रतिनिधित्व गर्नुभएको प्रतिनिधि बिरु राणा ज्यूलाई पनि हामीले यहाँ सम्वर्धना गर्नेछौँ। र साथै हामीहरूको अति नै गौरवको कुरो अखिल असम गोर्खा छात्र संघ चिराङ जिल्ला समितिले चुनिएको व्यक्ति, जो व्यक्ति यसपालि बलबहादुर ठकुरी भर्खरै गठन भएको गोर्खा डेभलपमेन्ट काउन्सिलको सदस्यको रूपमा चयन हुनुभएको छ र उहाँलाई अहिले यस तपाईँहरूको मिडियाको तर्फबाटै बधाई दिँदै हामी त्यस मञ्चमा ल्याएर सम्वर्धना गर्नेछौँ र सम्पूर्ण चिराङ जिल्लामा बसोबास गर्ने आञ्चलिक समिति, शाखा समिति लगायत सम्पूर्ण गोर्खा जनमानस, दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू सबैलाई हामीहरू 30 नोभेम्बरको दिन यस हात्तीसार भेगमा निम्ताउन चाहन्छौँ, जहाँ कि आसाम चुक्तिको 6 नम्बर दफाको यहाँनिर तपाईँहरूको समक्ष हाम्रो केन्द्रीय समिति आक्सुका सभापति, मूल सचिवहरू आएर हामीलाई छर्लङ्ग पार्नुहुनेछ। र यस भेगमा बसोबास गर्ने, चिराङ भेगमा, उत्तरी भेगमा बसोबास गर्ने, फरेस्ट ल्यान्डमा बसोबास गर्ने र जो हामीहरूको गोर्खा जनमानस हुनुहुन्छ उहाँहरूलाई यस ट्राइबल बेल्ट एन्ड ब्लकको रीतिनीतिहरू के छ उहाँहरूले छर्लङ्ग रूपले सुनाउनु हुनेछ। र त्यसको साथसाथमै हामीहरूको यहाँ संस्कृतिलाई लिएर हामीले गोर्खा जाति हिसाबले संस्कृति बचाउ कार्यसूची त्यस दिन पनि हामीले लिएको छ र विभिन्न प्रदर्शनीमूलक हामीहरूको प्रोग्राम हुनेछ र जम्मैलाई यस चिराङ जिल्ला समिति आक्सुले लिएको भव्य रूपको एक दिनिया प्रोग्राममा आएर उपस्थित भएर यस प्रोग्रामलाई साकार तुल्याइदिन हुन म चिराङ जिल्ला समिति आक्सुको सभापतिको नाताले जम्मै गोर्खा जनमानसलाई निम्ताउन चाहन्छु। भर्खरै हाम्रो बिचमा स्वागतकारिणी समिति हामीले 30 तारिकको प्रोग्रामको लागि स्वागतकारिणी समिति गठन गरिसकेका छौँ। एउटा दर्बिलो स्वागतकारिणी समिति, जुन स्वागतकारिणी समितिले त्यस 30 तारिकको प्रोग्रामलाई सुचारू रूपले पालन गर्नको लागि अघि बढ्नुहुनेछ र हाम्रो बिचमा हुनुहुन्छ स्वागतकारिणी समितिको सभापति बुद्ध लामाज्यू र स्वागतकारिणी समितिको मूल सचिव हुनुहुन्छ प्रणित थापा मगरज्यू र यसै भेगको गोर्खा जनमानस आक्सु कर्मी साथै हामीले सुनगाभा भेगको सम्पूर्ण व्यक्तिहरूलाई बुद्धिजीवीहरूलाई लिएर एउटा दर्बिलो स्वागतकारिणी समिति गठन गरिएको छ र आशा गर्दछु यस स्वागतकारिणी समितिमाथि कि यस स्वागतकारिणी समितिले सम्पूर्ण रूपले यस प्रोग्रामलाई साकार।
न्युज डेस्क रिपोर्ट, भारत।